मैले चाहिँ यस भिडियोमा साथीहरू साइनालाई सोध्न सक्ने केही सामान्य ज्ञानका प्रश्नहरू लिएर आएको छु। सुरुमा रहेको छ, नेपालमा सबभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो भनेको छ। यो मोरङ भयो। सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषित गरियो भनेको छ। 2080 चैत 30 गते घोषणा गरिएको थियो। अर्को रहेको छ 3 नम्बरमा, कोप 29 कहाँ सञ्चालन भयो भनेको छ? अजरबैजानमा। है, यो कोप 29 कहाँ सञ्चालन भयो भनेको छ? अजरबैजान बाकुमा भयो। 4 नम्बरमा छ, नोबल पुरस्कार कतिवटा विधामा प्रदान गरिन्छ भनेको छ। नोबल पुरस्कार 6वटा विधामा प्रदान गरिन्छ। 5 नम्बरमा छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ भनेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा 15जना न्यायाधीश रहने व्यवस्था गरिएको छ। The story of my experience with truth नामक पुस्तकका लेखक को हुन् भनेको छ। महात्मा गान्धी। 7 नम्बरमा छ, सबभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? कामी रिता शेर्पा। यो सोध्न सक्छ। नेपालको सबभन्दा ठुलो यात्री राष्ट्र कुन हो? जापान। नेपालको सबभन्दा ठुलो यात्री राष्ट्र कुन हो? जापान। 9 नम्बरमा युनेपद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुस्तकार प्राप्त गर्ने प्रथम नेपाली को हुन्? डाक्टर कृष्णकुमार पाण्डे। युनेपद्वारा स्थापित वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? डाक्टर कृष्णकुमार पाण्डे। विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको घाटी पूर्वी घ्याच कति उचाइमा रहेको छ? 6571 मिटरमा रहेको छ। 11 नम्बरमा महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन अनुसार कुल लेखा परीक्षण अङ्क कति रहेको छ? महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन अनुसार कुल लेखा परीक्षण अङ्क रहेको छ 78 खर्ब 81 अर्ब 60 करोड। 12 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2018 को नारा के थियो? मेरो गणना मेरो सहभागिता। 13 नम्बरमा छ, नेपालमा निजीकरण ऐन कहिलेबाट लागू भएको हो? नेपालमा निजीकरण ऐन 2050 पौष 29 गतेबाट लागू भएको हो। 14 नम्बरमा छ, अणुवंशीय विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? अणुवंशीय विज्ञानका पिता भनेर ग्रेगर जोहान मेन्डललाई चिनिन्छ। 15 नम्बरमा छ, बनकरिया जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? बनकरिया जातिको मुख्य बसोबास भनेको मकवानपुर जिल्लामा रहेको छ। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको थियो? नेपालमा चिया खेतीको सुरुवात 1920बाट भएको थियो। 17 नम्बरमा छ, सबभन्दा बढी जनघनत्व भएको प्रदेश कुन हो भनेको छ। सबभन्दा बढी जनघनत्व भएको प्रदेश मध्य प्रदेश हो। 18 नम्बरमा नेपालको सुदूरपश्चिम प्रदेशमा कोइली कराउन थालेपछि कोसेली लिएर दिदीबहिनी भेट्न जाने चलनलाई कुन पर्व मानिन्छ? चैतलो अथवा भेटौलो पर्व। 19 नम्बरमा रगतको रातो कणिका कहाँ बन्दछ? रगतको रातो कणिका हाडभित्रको मासीमा बन्दछ, बोन म्यारो भनिन्छ। 20 नम्बरमा छ, व्यापारिक वायु कहाँ रहन्छ? व्यापारिक वायु अयन मण्डलमा अथवा भूमध्य रेखाको बिचमा रहन्छ व्यापारिक वायु। 21 नम्बरमा नेपालको मौद्रिक नीति कसले जारी गर्दछ? नेपालको मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। 22 नम्बरमा रहेको छ, शान्त प्राप्तकालको देश भनेर कसलाई चिनिन्छ? शान्त प्राप्तकालको देश भनेर दक्षिण कोरियालाई चिनिन्छ। 23 नम्बरमा छ, शहीद गेटका डिजाइनरकार को हुन्? शहीद गेटका डिजाइनरकार रत्न बहादुर तुलाधर हुन्। 24 नम्बरमा रहेको छ, विश्वको सबभन्दा ठुलो महाकाव्य कुन हो? विश्वको सबभन्दा ठुलो महाकाव्य महाभारत हो। 25 नम्बरमा रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक कुन हो? रोटीको टोकरी भनेर चिनिने युरोपेली मुलुक युक्रेन हो। 26 नम्बरमा 1 डिग्री अक्षांशको फरकमा कति किलोमिटर दूरी फरक पर्दछ? 1 डिग्री अक्षांशको फरकमा 111 किलोमिटर दूरी फरक पर्दछ। 27 नम्बरमा माछापुच्छ्रे हिमाल कहिले आरोहण प्रतिबन्ध लगाएको थियो? आरोहण गर्न प्रतिबन्ध लगाएको थियो। 2020 फागुन 5 गतेबाट प्रतिबन्ध लगाएको थियो।
28 नम्बरमा फेवातालबाट निस्केको खोला कुन हो? फेवातालबाट निस्किएको खोला पार्ती खोला हो। फेवातालबाट निक्लिएको खोला कुन खोला हो? पार्ती खोला हो। नेपालमा मात्र पाइने फुल कुन हो? नेपालमा मात्र पाइने फुल स्टेलरिया डेकुम्बेन्सन हो, डेकुम्बेन्स हो। स्टेलरिया डेकुम्बेन्स हो। 30 नम्बरमा छ, ऊर्जा सङ्कटकालको अवधि कति वर्षको रहेको हुन्छ? ऊर्जा सङ्कटकालको अवधि 5 वर्षको रहेको हुन्छ। दुरा जातिका लागि मुख्य बसोबास क्षेत्र कहाँ रहेको छ? दुरा जातिका लागि मुख्य बसोबास क्षेत्र भनेको लमजुङमा रहेको छ। 32 नम्बरमा प्रशान्त महासागरको गहिरो भाग कुन हो? प्रशान्त महासागरको गहिरो भाग भनेको फिलिपिन्स नजिक रहेको मरियाना टेन्च हो। फिलिपिन्स नजिक रहेको मरियाना टेन्च हो। 33 नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको झन्डा कहिले प्रचलनमा ल्याइयो? संयुक्त राष्ट्रसङ्घको झन्डा कहिले प्रचलनमा ल्याइयो भन्दा सन् 1947 अक्टोबर 20 मा ल्याइयो। सन् 1947 अक्टोबर 20 मा ल्याइयो है त। ल,